यहाँ सबैलाई अभिवादन, जय मसीह। यहाँ सबैजना खुसी हुनुहुन्छ? ओके, धन्यवाद यहाँ सबैलाई। यो वचनको समयमा यहाँ सबैलाई म स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आज हामीले धेरै आशिषका कुरा सुन्यौँ है। आशिषका कुरा सुन्दा सुन्दा एकदमै हामी चाहिँ भरिएका छौँ है। यो खुसीको कुरा हो। सबैले आशिष पाउनुपर्छ र सबैले आशिष बाँड्नुपर्छ, किनभने पाएको कुरा, तपाईँसँग भएको कुरा बाँडेन भने नि त्यो चाहिँ त्यत्तिकै बिग्रेर जान्छ। त्यसले गर्दाखेरि त्यो कुरा बाँड्नुपर्छ। धेरै धन्यवाद। अघि पनि भन्नुभयो हाम्रो सूचना भन्ने भाइले, हाम्रो आदरणीय पास्टर रेभरेन्ड टिकाराज राईज्यूले एनो नेपाली सङ्गतिका सबै मण्डली परिवारलाई, आदरणीय पास्टर दाजु सबैजनाले सम्झिनु भएको छ र प्रार्थनामा याद गरिदिनुहोस् है भन्नुभएको छ। र हामी धेरै स्वागत गर्छौँ। आज हाम्रो बिचमा पास्टर पावर रसाइलीजी आउनु भएको छ होइन। र मलाई खुसी लाग्छ एनो नेपाली सङ्गतिमा धेरैजना पास्टर्सहरू आउनु भएको छ। अब पास्टर राजु विक, पास्टर पावल रसाइलीजी आउनुभयो। अब हामी धेरै योद्धाहरू भइसक्यौँ। अब हामीले युद्ध लड्नुपर्छ। हालेलुया। मलाई चाहिँ खुसी लाग्छ, अब युद्ध लड्ने योद्धाहरू हामी भेला भएका छौँ। लगायत हामी धेरैजना योद्धाहरू छौँ। हामी कुनै न कुनै क्षेत्रमा पोख्त योद्धाहरू छौँ। अब हामी युद्ध लड्नुपर्छ अनि परमेश्वरको राज्यलाई हामी पुनर्रूपमा विस्तार गर्नुपर्छ है। ओके, धेरै कुराकानी नगरौँ, समय चाहिँ एकदमै समयले नेटवर्क काटिसकेको छ। म वचनतर्फ जानेछु। यहाँहरूले हेरिसक्नुभयो वचनको शीर्षक आज हामी हेर्दैछौँ, हामी बिउ हौँ। ओके, हामी को हौँ? बिउ हौँ। के को? परमेश्वरको राज्यको। तपाईँ र मैले जतिजनाले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ र जतिजनाले ख्रीष्ट येशूको नाउँलाई उच्चारण गरेर हामी हिँडेका छौँ, जतिजना ख्रीष्ट येशूलाई पछ्याउँदा हामी अगाडि बढिरहेका छौँ, हामी सबैजना बिउ हौँ। हालेलुया। बिउ हौँ। र बिउ चाहिँ सानो हुन्छ। बिउको परिचय दिनु पर्दाखेरि बिउ सानो हुन्छ, तर त्यसभित्र ठुलो क्षमता छ, गुण छ, उम्रने फल्ने शक्ति छ। क्षमतावान बिउलाई सोधी खोजी मान्छे चाहिँ महँगो दाममा किनेर रोपिन्छ र जतन पनि गरिन्छ। बिउ थोरै हुन्छ, तर जसले जुन नापले रोप्दछ त्यही नापले धेरै कटनी पनि गर्दछ। सानो हुन्छ बिउ। तपाईँ यदि तोरीको बिउ, कोदोको बिउ भुइँमा खस्यो, एउटा दाना खस्यो भने तपाईँले भेट्न मुस्किल पर्छ। तर त्यो एक दाना बिउ जब तपाईँ रोप्नुहुन्छ त्यसले हजार दाना फलाउँदछ। हालेलुया। त्यसैले गर्दाखेरि आज तपाईँ र म सबैजना बिउ हौँ। तपाईँ कुन क्याटेगोरीको बिउमा पर्नुहुन्छ? तपाईँ आफूले वचन सुन्दै गर्दाखेरि तपाईँले महसुस गर्नुहोस् र तपाईँले भन्नुहोस्, यदि तपाईँले आफ्नो स्थान पाउनु भएन भने भन्नुहोस्, प्रभु म अब एउटा असल बिउ भएर म तपाईँको राज्यमा म फल्न चाहन्छु र म सानो भए तापनि म भित्र तपाईँले राखिदिनु भएको त्यो गुणलाई म बाहिर प्रकट गर्न चाहन्छु, तपाईँले भन्नुपर्ने हुन्छ है। ओके, हामी एक नम्बर पोइन्टमा गइहाल्छौँ, ढिलो गर्दैनौँ। हामी बिउको रूपमा बोलाइएका हौँ। हामी चाहिँ प्रियहरू बिउको रूपमा बोलाएका हौँ। हामीलाई परमेश्वरले बोलाउँदै गर्दा, परमेश्वर चुन्दै गर्दाखेरि चाहिँ हामी बिउको रूपमा आयौँ। र जब बिउको रूपमा आउँदै गर्दाखेरि हामी चाहिँ परमेश्वरको राज्यमा हामी रोपियौँ। यहाँ यस्तो लेखिएको छ लुका 8:5-8 मा, एकजना बिउ छर्ने बिउ छर्न निस्कियो र छर्दा आउँदै केही बाटोको छेउमा परे र ती मानिसको खुट्टाले कुल्चिए र आकाशका पन्छीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रिने बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो थियो। कोही बिउ काँडाको झाङमा परे र तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन, निसासियो है। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले वचन स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। प्रिय मित्रहरू, कतिवटा बिउको कुरा गरेँ मैले। एउटा बाटोमा पर्यो, एउटा ढुङ्गेनी माटोमा पर्यो होइन, एउटा झाङमा पर्यो, एउटा मलिलो माटोमा। चारवटा बिउ छर्दै गर्दाखेरि चारवटा बिउ पर्ने स्थानहरू अब तपाईँले आफूलाई सोच्नुहोस्, म कुन स्थानमा छु, कुन स्थानमा छु म, किन? अब तपाईँले आफूलाई महसुस गर्नुहोस्। जब बिउ छरे होइन, एउटा बिउ चाहिँ बाटोमा पर्यो। बाटोको बाटो के हुन्छ, त्यहाँको माटो चाहिँ कडा हुन्छ। बाटोमा जब बिउ पर्छ, बाटोमा बिउ परेपछि त्यो बिउ चाहिँ अलग्गै देखिन्छ, अनि चराले टिपेर खायो अथवा मान्छेले कुल्च्यो। अनि एउटा बिउ चाहिँ ढुङ्गेनी जमिनमा पर्यो, हलक्कै आयो, जब घाम लाग्यो खिक्रिकै मरिहाल्यो। अर्को बिउ चाहिँ पर्यो झाडीमा पर्यो, अनि त्यो निसासियो। अनि अर्को चाहिँ मलिलो माटोमा पर्यो। प्रियहरू, जब तपाईँको हृदयमा वचन छरिन्छ अनि तपाईँले त्यो वचनलाई जब तपाईँले हृदयको गहिराइसम्म तपाईँले लानुहुन्न, जब वचन सुन्नुहुन्छ, म येशूमा एउटा बिउ हुँ भन्ने महसुस गर्नुहुन्न, त्यो वचन, त्यो बिउ चाहिँ शैतानले टप्प टिपेर लान्छ अनि तपाईँमा त्यो केही पनि रहँदैन प्रियहरू, होइन? अनि तपाईँ रित्तो हुनुहुन्छ। अनि अर्को बिउ चाहिँ ढुङ्गेनी माटोमा पर्छ। तपाईँ बिउ वचन सुन्नुहुन्छ अनि ओहो कति आशिषमय वचन, तपाईँ एकदमै फुरुक्क हुनुहुन्छ, होइन, जोसिनुहुन्छ। तर जब समस्याहरू आउँदछ तपाईँको जीवनमा, होइन, खडेरूपी समस्या आउन सक्छ, अभावको समस्या आउन सक्छ तपाईँको जीवनमा, होइन, रोग बिरामको समस्या आउन सक्छ। अनि त्यो समस्याले गर्दाखेरि तपाईँको विश्वास मरेर जाँदछ है। त्यस पछाडि त्यो बिउ तपाईँको जीवनमा रहेन, अर्को जमिनमा, अर्को कुरा झाडीमा पर्यो। जब तपाईँले विश्वास गर्नुहुन्छ प्रियहरू, वचन सुन्नुहुन्छ, अनि तपाईँलाई हरेक कुराहरूले तपाईँलाई चाहिँ झाडीमा परेको बिउलाई जस्तै तपाईँको जीवनमा सेप आउँछ। अहिलेको जमानामा पहिलो वचनलाई सखा बनाउने, पहिलो बिरुवालाई नाश गर्ने एउटा कुरा चाहिँ के छ संसारमा? रमाइलो। खाइसार के लाइसार, मरेपछि लम्पसार, होइन, बाँचिन्जेल त हो नि। अनि रमाइलो, हामीलाई रमाइलो चाहिन्छ, हामीलाई खुसी चाहिन्छ, होइन? हामीले चाहिँ भोलिको जीवन त भइहाल्छ नि, आजको जीवन रमाउनुपर्छ। रमाइलो कुराले चाहिँ हामीलाई सिद्धाइराखेको छ प्रियहरू। रमाइलो कुराले कसै जाँड रक्सी खाएर रमाउने, कसै मलेसियाको भाषा भन्दाखेरि कसै सायाङसँग रमाउने, होइन? अनि त्यस्तै किसिममा त्यो झाडीले चाहिँ हामीलाई निसासिराखेको छ, त्यो झाडीले चाहिँ हामीलाई सेप बनाइराखेको छ। अनि कसैलाई चाहिँ के चाहियो, होइन, देखिन चाहियो, विभिन्न छ सेप लाउने। त्यसले गर्दाखेरि तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ होसियार गर्नुहोस् प्रियहरू, होइन? हामी चाहिँ 4 नम्बरमा जस्तै मलिलो माटोमा छरिनुपर्छ। जब मलिलो माटोमा तपाईँ पर्नुहुन्छ अनि तपाईँ मजाले टुसाउनुहुन्छ अनि हलक्कै बढ्नुहुन्छ। अनि तपाईँलाई धेरैजना मानिसले तपाईँलाई हेर्नेछ, धेरैजना मानिसले तपाईँलाई किन्नेछ, महँगो दाम भए पनि किन्नेछ अनि लानेछ, रोप्नेछ। त्यहाँदेखि त्यो बिउ फेरि चाहिँ फैलिनेछ, त्यहाँदेखि फैलिनेछ, संसारभरि त्यो बिउ फैलिनेछ। त्यसले गर्दाखेरि हामी चाहिँ बिउ हुन बोलाइएका हौँ है। अब कहाँ रोप्ने अब, होइन? नम्बर 2 मा हामी कहाँ रोप्ने, होइन? रोप्ने ठाउँ कस्तो हुनुपर्छ? अघि पनि मैले भने बाटोमा, बाटो त कडा हुन्छ, त्यहाँ त बिउ उम्रिन गाह्रो हुन्छ, अनि फेरि जसले पनि देख्छ, होइन? अब कहाँ रोप्ने? जब बिउ रोप्नु अगाडि तपाईँ र मैले बारीहरू मजाले सम्याउनुपर्छ, झारहरू खेल्नुपर्छ, अनि त्यस पछाडि बाँझो जोत्नुपर्छ, झारहरू डढाउनुपर्छ, अनि बाँझोमा डल्ला फोर्नुपर्छ, अनि फुरफुर माटो बनाउनुपर्छ, मल छर्नुपर्छ, त्यस पछाडि बिउ रोप्ने काम अनि बिउलाई छर्ने काम गर्दछौँ है। र त्यो मलिलो माटो चाहिँ मान्छेको हृदय हो। हालेलुया। मान्छेको हृदय हो। जब तपाईँले वचन छर्नुहुन्छ, प्रचार गर्नुहुन्छ, तपाईँले त्यो बाँझो जमिनमा नछर्नुहोस्, होइन? कसरी छर्नुहोस्, होइन? माटोको हृदय, माटोको जमिनमा तपाईँ छर्नुहोस्। र तपाईँको सबभन्दा पहिले तपाईँको असल व्यवहार, असल व्यवहार, होइन? सब असल व्यवहार अनि चरित्र, तपाईँको चरित्र अनि विश्वास, नम्रता, मिलाप, कोमलता, प्रेम, क्षमा र सहयोगात्मक विचार र भावनाले छर्नुहोस्, होइन? तपाईँको मिठो बोली, दायाँ बायाँ नजानुहोस्, तपाईँको मिठो बोली, तपाईँको जीवनमा यी कुराहरू हुन पर्दछ। जब तपाईँको जीवनमा यी कुराहरू हुँदछ अनि तपाईँले मजाले छर्नुहुन्छ। तपाईँ असल बिउ बन्नुपर्छ भन्दा पहिले त्यस पछाडि अनि तपाईँले बिउ असल गरी छर्नुपर्छ, किनभने त्यो असल बिउ चाहिँ जसले पनि चाहन्छ। तपाईँले एउटा बिउ कतैबाट ल्याएर रोप्नुहोस्, त्यो बिउले मजाले फल्छ, अनि त्यस पछाडि मानिसले छरछिमेकीले सुन्दछ, कहाँबाट ल्याउनु भयो यो बिउ? मैले त फल्ना ठाउँबाट ल्याएको, लु मलाई पनि अलिकति राखिदिनुहोस् है एक माना, होइन? ए अर्कोले भन्छ मलाई पनि एक मुठी भए पनि दिनुहोस्, होइन? किन भन्दाखेरि त्यो बिउ चाहिँ असल थियो। त्यसै जब तपाईँ असल बिउ बन्न चाहनुहुन्छ, तपाईँ असल बिउ बन्नुहुन्छ, तपाईँलाई संसारले देख्दछ, वाउ फल्ना ठाउँमा कञ्चनपुरमा त्यस्तो खालको बिउ छ अरे, म भोलि नै जान्छु र लिएर आउँछु। हालेलुया। त्यसैले हामी चाहिँ असल बिउहरू हौँ र मानिसको मनभित्र, मानिसको हृदयको माटोमा त्यो बिउ छरिनु पर्दछ। ओके, नम्बर 3 र यहाँ अलिकति म के थप्न चाहन्छु भने, जब तपाईँले बिउ छर्दाखेरि, तपाईँले सुसमाचार प्रचार गर्दाखेरि तपाईँको जीवनमा उत्तर चढावहरू आउँदछ। कतिले तपाईँलाई गाली गर्छ, कतिले तपाईँलाई गलोच गर्छ, कतिले तपाईँलाई पिट्छ, कतिले तपाईँलाई खेदाउँछ, होइन? र कतिले तपाईँलाई चाहिँ जेलमा पनि हाल्छ। तर चिन्ता नगर्नुहोस्, तपाईँको परिश्रम खेर जाँदैन। भजन सङ्ग्रह 126:5 र 6 भन्छ, रुँदै रुँदै रोप्नेले के गर्छ? हाँस्दै हाँस्दै कटनीको बिटो बोकेर धनसारमा फर्किन्छ है। त्यो कुरा चाहिँ तपाईँले पाउनुहुनेछ। त तपाईँले रोप्नै भएन भने, होइन, तपाईँले रोप्नै भएन भने, तपाईँले बिउ छर्नै भएन भने तपाईँले के कटनी गर्नुहुन्छ? केही पनि कटनी गर्नुहुन्न। त्यसैले हेर्नुहोस्, त्यसैले हृदयको माटोमा रोप्नुहोस्, मलिलो माटोमा रोप्नुहोस्, अनि जब डल्ला फरेको फरफराउँदो माटोमा रोप्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ मानिसको हृदयको माटोमा रोपिने के हो? के हो? बिउ हो। र तपाईँ असल बिउ बन्नु आवश्यकता छ। ओके, नम्बर 3 मा हामी जानेछौँ, बिउ आफै बढ्नुपर्छ। बिउ जब माटोमा छरिन्छ अथवा रोपिन्छ, होइन, त्यो बिउ चाहिँ आफै बढ्नुपर्छ। हामीले मर्कूस 4:26 र 29 हेऱ्यौँ भने उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। आमेन। अन्त्यको दिनको पनि कुरा जोडिएको छ यहाँनिर, होइन? जब बिउ रोप्छ प्रियहरू, बिउलाई केही गर्नु पर्दैन। रोपेपछि तपाईँ बिउ छर्नुहोस् र सुत्नुहोस् या जागा रहनुहोस्, बिउ आफै उम्रन थाल्छ, आफै टुसाउँछ है। त्यसले गर्दाखेरि तपाईँको जीवनमा बिउ रोपिएको छ। हालेलुया। तपाईँको जीवनमा वचनको बिउ रोपिएको छ। अब त्यो बिउ उम्रिन पर्छ। यदि तपाईँको जीवनमा बिउ उम्रेन भने, तपाईँको जीवनमा बिउ टुसाएन भने कस्तो होला त्यो? तपाईँले रोप्नुहुन्छ बिउ, अनि तपाईँको बिउ तपाईँले गहुँ छर्नुहुन्छ अथवा तोरी छर्नुहुन्छ अथवा आलु रोप्नुहुन्छ, त्यो उम्रेन भने तपाईँ के गर्नुहुन्छ? ए नराम्रो बिउ परेछ, मेरो त खत्तम हो नि, अब फेरि रोपौँ भने समय गइसक्यो, मेरो यो साल बारी बाँझै हुने भयो भन्नुहुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि बिउ चाहिँ उम्रिन पर्छ। त्यसको मतलब के भने, जब तपाईँले वचन सुन्नुभएको छ, जब तपाईँले प्रचार सुन्नुभएको छ, अब तपाईँको जीवनमा त्यो वचनलाई चाहिँ तपाईँले उमार्न थाल्नुपर्छ। त्यो वचनलाई, बिउलाई चाहिँ तपाईँले अब उमार्नुपर्छ अनि बढाउनुपर्छ र फलाउनुपर्छ। यदि त्यो बढेन भने तपाईँको जीवन, तपाईँको आत्मा बाँझो हुँदछ। र तपाईँको आत्मा बाँझो भएपछि तपाईँको आशिष त्यसमा आउँदैन प्रियहरू। बारी बाँझोमा कसले मलजल गर्छ? गर्छ? कसैले गर्छ? गर्दैन। बाँझो बारीमा कसैले मलजल गर्दैन। तर जब बिरुवा छ, जब बाली नाली छ, त्यसमा पानी हाल्छ, मल हाल्छ, गोड्छ, होइन, हेरचाह गर्छ, अनि त्यसलाई चाहिँ बारहरू लगाउँछ। त्यसले गर्दाखेरि जब तपाईँको हृदय बाँझो छ भने चाहिँ तपाईँको जीवनमा आशिष आउँदैन प्रियहरू। तपाईँको जीवनमा आशिष होइन, श्रापले काम गर्दछ। बाँझोमा खेल्ने को हो? बाँझोमा के गर्छ? बाख्रा चर्ने, वस्तु चर्ने, अनि जङ्गली जनावरहरू ओहोर दोहोर गर्ने बाहेक भन्दा के हुन्छ? केही पनि हुँदैन है। त्यसले गर्दाखेरि चुनौतीको कुरा छ। तपाईँ र मेरो जीवनमा हामीले वचनको बिउ उमारेनौँ भने हाम्रो जीवनमा जनावर रूपी दुष्ट आत्माहरू, जनावर रूपी शैतानहरू हाम्रो जीवनमा बाहिर र भित्र गर्न थाल्दछ। अनि हामी चकनाचुर हुन्छौँ प्रियहरू। हाम्रो शरीर राम्रो भएर के गर्नु? कसैले भन्छ नि फर्सी बाहिर हेर्दा कति राम्रो हुन्छ अरे, अनि फोहोर हेर्दाखेरि सबै कुहिसकेको हुन्छ अरे, होइन? त्यो जीवन चाहिँ एकदमै अट्टहास लाग्दो जीवन हुन्छ। त्यसैले प्रियहरू, हामीले बिउलाई चाहिँ उमार्नुपर्छ, बिउलाई स्याहार्नु पनि पर्छ। जब उम्रिन्छ, नउम्रेसम्म त्यो बिउलाई हेर्ने मात्रै हो, स्याहार्नु पर्दैन। कतिखेर गएर उम्रे कि उम्रेन भनेर हेर्ने हो, त त्यसलाई गोडमेल गर्नु पर्दैन। त जब बिउ उम्रिन्छ, जब तपाईँको जीवनमा वचनको बिउ उम्रिसक्यो, तपाईँ कतिजनाको जीवनमा वचनको बिउ छ? कतिजनाको जीवनमा वचनको बिउ उम्रेको छ? तपाईँले आफूलाई हेर्नुहोस्। यदि तपाईँको जीवनमा वचनको बिउ उम्रेको छ भने तपाईँले प्रार्थनामा, वचनमा तपाईँले निरन्तरता दिनुहुन्छ। तपाईँको फेसबुक वालतिर, तपाईँको स्ट्याटसतिर, तपाईँको स्टोरतिर प्रशस्त रूपमा वचनहरू छापिन थाल्दछ। हालेलुया। बिउलाई स्याहार्नु। 1 कोरिन्थी 3:6-8 मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने कोही होइन, न पानी हाल्ने कोही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नो आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउँदछ। है, जब कसैले वचन सुन्यो, तपाईँहरू यहाँ चर्चमा हुनुहुन्छ, हामी सबै जिम्मेवारी व्यक्ति हौँ है। जब बिउ उम्रिन्छ, एकताको खाँचो छ। एकजनाले रोप्छ, एकजनाले बारी बनाउँछ, एकजनाले रोप्छ, एकजनाले छर्छ, अनि एक उम्रेपछि एकजनाले पानी हाल्छ, एकजनाले मल हाल्छ, अनि एकजनाले स्याहार्छ, गोड्छ, अनि अर्कोले बार लगाउँछ। एकता होइन, मण्डली वृद्धि हुनुमा ठुलो एकताको खाँचो छ। त्यसैले गर्दाखेरि हरेक व्यक्तिको मण्डलीमा काम छ है। र मण्डलीमा पास्टरको मात्रै, डिकन्सको मात्रै, अगुवाहरूको मात्रै काम हुँदैन, हरेकजनाको काम हुन्छ। पास्टरले रोप्यो भने अगुवाहरूले पानी हाल्यो, अगुवाहरूले पानी हाल्यो भने अरू विश्वासीहरूले के गर्यो? मलहरू हाल्यो, कसैले गोड्यो, होइन? हरेकको जिम्मेवारी छ। त्यसैले प्रियहरू, तपाईँको हृदयमा तपाईँले कस्तो, तपाईँको जीवनमा कस्तो बिउ उमार्दै हुनुहुन्छ है? तपाईँको जीवनमा उम्रेको बिउबाट मानिसले के सिक्दैछ, के सिक्दैछ? तपाईँले मानिसले के सन्देश दिँदै हुनुहुन्छ? म क्रिस्चियन हुँ भनेर तपाईँले के सन्देश दिँदै हुनुहुन्छ? तपाईँबाट मानिसले के सिक्दैछ, होइन? के उदाहरण पाउँदैछ मानिसहरूले? फल्नालेदेखि मैले सिकेको यो कुरा भनेर मानिसले गवाइदिने कुनै कुरा तपाईँको जीवनबाट निस्किएको छ भन्ने प्रश्न उठ्छ प्रियहरू। त्यसै होसियार गर्नुहोस्। हामी असल बिउ हो, होइन? असल बिउ हामी। बिउमा घुन लाग्यो भने त्यो बिउलाई कसले किन्छ? किन्छ, किन्दैन, छर्दैन पनि। बिउमा घुन पुत्तली लाग्छ। यदि तपाईँको जीवनमा, तपाईँको जीवनको बिउमा घुन पुत्तली लाग्दैछ भने प्रियहरू, तपाईँले सम्झिनुहोस्, तपाईँ सिद्धिँदै हुनुहुन्छ। तपाईँको निम्ति स्वर्गमा ठाउँ छैन। अघि पास्टरजीले भन्दै हुनुहुन्थ्यो, मलाई त्यसरी उठाएर लगे र तल नरक थियो, मलाई नरकमा फ्याल्नु आँटेको थियो, होइन? त्यो नरक। यदि तपाईँ वचन, तपाईँ बिउ हुनुहुन्छ तर तपाईँ जीवनमा घुन पुतली लागेको छ भने त्यही हो ठाउँ। भोलि मेरो पनि त्यही हो, मैले पनि गति छोडेँ भने, होइन? त्यसैले होसियार गर्नुहोस्। हामी असल बिउ हो। हरेक ठाउँमा हामी किनिन पर्छ, हरेक ठाउँमा हामी चिनिन पर्छ। त्यसैले प्रियहरू, ख्रीष्ट येशूमा नाटक हुँदैन, ख्रीष्ट येशूमा नाटक हुँदैन, ख्रीष्ट येशूमा रियालिटी हुन्छ, सत्य कुरा मात्रै हुन्छ ख्रीष्ट येशूमा। म भोलि सुध्रिन्छु भन्दा हुँदैन। आजको वचनले भन्छ, आजको कुरा आजले पुर्याउँछ। हालेलुया। त्यसैले गर्दाखेरि बिउलाई स्याहार्नुपर्छ। बिउलाई स्याहार्ने तपाईँको जिम्मा हो, बिउलाई स्याहार्ने मेरो जिम्मा हो। तपाईँ एउटा बिउ हुनुहुन्छ, तपाईँ त्यो बिउलाई स्याहार्ने तपाईँको जिम्मेवारी, त्यो बिउलाई स्याहार्ने मेरो जिम्मेवारी। मबाट प्रशस्त फल देखिनुपर्छ, तपाईँबाट प्रशस्त फल देखिनुपर्छ, तपाईँबाट प्रशस्त मानिसले आशिष पाउनुपर्छ भन्ने चाहिँ म आज भन्न चाहन्छु। ओके, अब हामी पाँचौँ नम्बरमा जान्छौँ, चुनौती। अब एउटा बिउलाई चुनौती पनि छ प्रियहरू, होइन? एउटा बिउलाई चुनौती पनि छ। यदि त्यो बिउले चुनौतीलाई सामना गर्न सकेन, त्याग र समर्पणता गर्न सकेन भने त्यो बिउ बढ्न सक्दैन, हैन। यूहन्ना 12:24 साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। हालेलुया। तपाईँ मर्न चाहनुहुन्छ? वचनले भन्दछ तपाईँ ठहरै मर्न पर्दैन, तपाईँ शरीरलाई मार्नु पर्दैन, तर एउटै कुरालाई मार्नुपर्ने के भने पुरानो स्वभावहरूलाई, पुरानो मनुष्यताहरूलाई तपाईँले मार्नुपर्छ, त्याग्नुपर्छ। पुरानो जीवन, पुरानो स्वभाव, पुरानो मनुष्यताहरू, सायद मैले लेखेको छु, खराब आचरणबाट अलगिनु, पुरानो स्वभावलाई त्याग्नु, आफैलाई जाँचिरहनु, यी कुरालाई तपाईँले त्याग्नुपर्छ। यो चाहिँ चुनौती हैन, चुनौती हो। कतिखेर मैले सुसमाचार प्रचार गर्दाखेरि गाउँका बुढापाकाले भन्थ्यो, तिमीले भनेको कुरा ठिक हो भाइ, तर रक्सी छोड्नै सक्दिनँ, अब सानैदेखि खाएर आएको, त्यो एउटा चुनौती, त्यसलाई छोड्न सक्नु पर्यो नि, हैन? चुनौती। तपाईँ र ममा भएको खराब आचरणहरूबाट हामी अलगिनु पर्यो नि, पुरानो स्वभावलाई त्याग्नु पर्यो र आफैलाई जाँच्नु पर्यो, मैले त्यागेँ त यो, म येशूमा ग्रहणयोग्य छु, म असल बिउ हुँ। प्रश्न गर्नुहोस् आफ्नो जीवनलाई बारम्बार। अनि समर्पण, माटोमा मिल्नु या मर्नु, अर्थात् आफ्नो पहिलेको अस्तित्वलाई चाहिँ समाप्त पार्नु। समर्पण, माटोमा मिल्नु पर्यो। तपाईँले एउटा गहुँको दानाको कुरा छ, गहुँको दाना हामीले जब छर्छौँ, एक पाथी गहुँको दाना छर्छौँ, त्यो मरेन भने एक पाथीको एक पाथी रहन्छ, हो। तर जब त्यो गहुँको दाना ढाडिन्छ, ढाडेपछि त्यहाँबाट भित्रबाट एउटा टुसा आउँछ, टुसाउन थाल्दछ, अनि पुरानो गहुँको दाना के हुन्छ? मर्छ, समाप्त हुन्छ। बल्ल के हुन्छ? नयाँ टुसाउँछ, अनि त्यसले एउटा दानाको 1000 दाना फल फलाउँछ। हालेलुया। त्यसको मतलब हामीले खराब आचरण, हाम्रो जीवनमा भएका खराब आचरण, खराब स्वभावहरू हामीले समाप्त गर्नु पर्यो। त्यहाँबाट हामी निस्किनु पर्यो, त्यहाँबाट मर्नु पर्यो। हामी पुरानो स्वभावलाई मार्नु पर्यो, पुरानो मनुष्यतालाई हामीले मार्नु पर्यो, मर्नु पर्यो त्यसमा। अनि हामी नयाँ भएर हामी आउनु पर्यो, अनि मिल्नु पर्यो माटोमा, हैन? हाम्रो पहिलो अस्तित्वहरू धेरै छन्, हाम्रो पहिलो अस्तित्वहरू, पुरानो खास्टोहरू धेरै छ, त्यसलाई हामीले त्याग्नु पर्यो। कति हामीले पुरानो खास्टोलाई भेरिराख्छौँ, यो त मेरो जीवनको, यो बिना त म त सक्दै सक्दिनँ। तर त्यो पुरानो खास्टोहरूलाई, त्यो अस्तित्वहरूलाई हामीले समाप्त पार्नु पर्यो, अनि मात्रै हामी साँचो बिउ हुन सक्दछ। हालेलुया। ओके, हामी निष्कर्षमा जान्छौँ। अब म अन्तिममा पुगिसकेँ, म तपाईँलाई धेरै अलाउने मेरो काम छैन। निष्कर्ष, हामी बिउ हौँ, हेर्दा सानो देख्छौँ, अनपत्यारो हुन्छ, तर त्यस बिउभित्र गहिरो सम्भावना लुकिएको हुन्छ। बिउ अन्धकारमा रोपिन्छ या गाडिन्छ, कुल्ची मिल्ची गर्छन् तर उज्यालोतर्फ बढ्दै निस्कन्छ, हैन? बिउलाई कुल्चिन्छ, अन्धकारमा गाडिन्छ, तर उज्यालोतर्फ बढ्दै निस्कन्छ। बिउलाई माटोमा रोपिन्छ, मर्छ, एक दाना बिउ मर्छ, फेरि 1000 दाना फल लिएर खडा हुन्छ। त्यसैले हाम्रो जीवन बिउ जस्तै हो। संसार खेतबारी अनि पिता परमेश्वर किसानी हुनुहुन्छ भने हामी उहाँका हातका असल र मूल्यवान बिउहरू हौँ। त्यसैले प्रियहरू, हामी कहिलेकाहीँ मायाका बिउ बोकेर जाउँ कसैकोमा, कहिलेकाहीँ हामी वास्ताका बिउहरू, उत्साहका बिउहरू कसैकोमा हामी त्यो बोकेर जाउँ, त्यो भएर जाउँ। कसैकाहीँ हामी असलका बिउहरू बोकेर जाउँ, असल व्यवहार, नम्रताको बिउहरू बोकेर जाउँ। र कसै दुःख पीडा भएको व्यक्तिकोमा हामी सान्त्वनाको बिउ बोकेर जाउँ। त्यो बिउ चाहिँ हामी हौँ। हालेलुया। त्यसै तपाईँ र मलाई हरेक मानिसले एउटा आशा देखोस् तपाईँ र म। अघि आधा पास्टर दाजुले भन्दै हुनुहुन्थ्यो, जब उहाँहरू जानुभयो अनि धेरैजना मानिसहरू भेला भए अनि चङ्गाको आज्ञा गरी मागे। त्यो एउटा आशा थियो। त्यो आशा कसले बोक्नु भएको थियो? परमेश्वरद्वारा आदरणीय पास्टर दाजुले त्यो आशा बोकेर जानुभएको थियो। अनि मानिसहरू चाहिँ त्यो आशा लिनको निम्ति जम्मा भए। जब तपाईँ कसैको आशाको एउटा केन्द्रबिन्दु बन्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको महिमाहरू बगिराखेको हुन्छ। प्रियहरू, जब तपाईँको आचरण असल हुन्छ, जब तपाईँ निष्कलङ्क बन्नुहुन्छ र प्रार्थना र वचनको साथ तपाईँ हिँड्नुहुन्छ नि, तपाईँ हिँड्दै गर्दाखेरि तपाईँको छाया कसैमा पर्यो भने त्यो बिरामी निको हुन्छ। हालेलुया। हिजो परमेश्वरले त्यो आश्चर्य काम गर्नुभयो, आज पनि गर्नुहुन्छ। र परमेश्वर एक ठाउँ भन्नुभएको छ, तिमीहरूले मैले भन्दा अझ धेरै आश्चर्य कामहरू गर्नेछौ, हैन? आज हामी केमा भुलिराखेका छौँ, हैन? केमा भुलिराखेका छौँ? हामीले त आज साँच्चै नै संसारमा भएका अन्धकारका शक्तिहरूलाई फाड्दै फाड्दै उज्यालो ज्योति बनाएर हिँड्नुपर्ने, तर हामी आफै अन्धकारमा बिलाएका छौँ। त्यसै प्रिय, म एउटा कुरा गरेर म सिध्याउँछु। परमेश्वरले हामीलाई अख्तियार दिनुभएको छ। त्यो अख्तियार के भने अन्धकारको शक्तिलाई समाप्त पारेर उज्यालो खोल्ने, मृत्युलाई रोकेर जीवन खोल्ने, श्रापलाई रोकेर आशिष खोल्ने त्यो अख्तियार दिनुभएको छ। तपाईँ कस्तो हुनुहुन्छ? कुन स्थानमा पर्नुहुन्छ? तपाईँले श्राप बोकेर हिँड्नु भएको छ कि आशिष? यदि तपाईँ आशिष बोकेर हिँड्नु भएको छ भने कुनै ठाउँमा मान्छेहरू निराश भएर बसिरहेको हुन्छ, जब तपाईँ त्यहाँ आएर टुकुसुकु बस्नु मात्रै होस्, मानिसहरूमा के आयो? मानिसहरूमा तरङ्ग हुन्छ। किन? तपाईँले आशिष बोकेर जानुभएको छ, तपाईँले ज्योति बोकेर जानुभएको छ, तपाईँबाट परमेश्वरको महिमा बग्दैछ। अनि त्यहाँनिर आफै समाधान खोल्न सुरु हुन्छ। किनभने अन्धकारमा जब अँध्यारो छ, अँध्यारो उज्यालोसँग टिक्न सक्दैन। जस्तोसुकै अँध्यारो होस्, निष्कपट, जब तपाईँ टर्च बाल्नुहुन्छ नि, अँध्यारोको त्यहाँ खैर छैन। त्यसै त्यो उज्यालो चाहिँ आज तपाईँ हो, त्यो उज्यालो आज म हो। त्यसैले गर्दाखेरि तपाईँ कुन बिउमा पर्नुहुन्छ? हामी सबै बिउहरू हो। आगामी दिनमा म तपाईँहरूबाट यो आशा गर्न चाहन्छु, तपाईँहरू हर दिन निर्माण हुँदै जानुहोस्, हर दिन तपाईँ बनिँदै जानुहोस्। हामीले गए हप्तामा वचन सुन्ने हरेक व्यक्तिहरू रूपान्तरण हुनुपर्छ भन्ने विषयमा हामीले वचन सुन्यौँ हो। त्योभन्दा अघिल्लो हप्तामा ख्रिस्ट केन्द्रित जीवन जिउनुपर्छ, आदरणीय पास्टर दाजुले हामीलाई चुनौतीपूर्ण वचन सिकाउनु भयो है। तपाईँको जीवन के केन्द्रित छ? कम्पनी केन्द्रित, पैसा केन्द्रित, रमाइलो केन्द्रित, अथवा धेरै पैसावाल हुने केन्द्रित, हैन? के केन्द्रित? तर जब तपाईँ ख्रिस्ट केन्द्रित जीवन जिउनुहुन्छ, तपाईँको जीवनमा सबै कुराहरू पुरा हुँदै आउँछ। जब तपाईँ वचनको जीवन जिउनुहुन्छ, तपाईँको जीवन रूपान्तरण हुँदै एक रूपबाट अर्को रूपमा बदलिँदै बदलिँदै जान्छ। गए हप्तामा सुनेका थियौँ। र आज तपाईँ र म यदि असल बिउ हुन सक्यौँ भने हाम्रो जीवनबाट धेरैजना मानिसले त्यो बिउहरू लानेछ र उनीहरू आशिषित हुनेछ र उनीहरूले प्रशस्त फल फलाएर आफ्नो भण्डारमा जम्मा गर्नेछ। हालेलुया। तपाईँ असल बिउ बन्न चाहनुहुन्छ? आमेन, आमेन। असल बिउ बन्नुहोस्। भोलि तपाईँहरू कसैजनाको ठाउँमा जाँदाखेरि, कसैको होस्टेलमा जाँदाखेरि, तपाईँको साथीले भेट्दाखेरि उसले भन्नुहोस्, फल्ना भाइ या फल्ना बहिनी साह्रै मजाको, ऊ त एकदमै सहीभन्दा विषय कुरा गर्दै गर्दैन, एकदम सत्यतामा हिँड्छ। साँच्चै नै क्रिस्चियनहरू यस्तो हुँदो रहेछ। त्यो भन्न पाऊँ, त्यो सुन्न पाऊँ। पावलले भन्छ त्यो चाहिँ हाम्रो के हो? मुकुट हो। हालेलुया। तर ए फल्ना भाइ फल्ना भाइ त हो क्रिस्चियन त भन्छ भनेर निधार खुम्च्यायो भने कस्तो होला? हाम्रो हृदय दुखेर आउँदैन? हामीले यत्रो दुःख गरेर सिकाइराखेका छौँ। आदरणीय पास्टर दाजु, विजय भाइ, हाम्रो भक्तजी, सम्राज भाइ पनि ड्राइभर हुनुभएको छ। उहाँले दुःख गरेर 6 बजी 6:30 बजी पुग्नुहुन्छ मान्दिनमा। आदरणीय पास्टर दाजु दुःख गरेर यहाँ ल्याएर वचन पढाएको छ, होइन? 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राख्यो अरे, बाङ्गोको बाङ्गै। हामीलाई के मिल्छ, होइन? त्यसले गर्दाखेरि हरेकजनाको साथीहरूलाई भेट्दाखेरि परमेश्वरको महिमा हुने कुरा सुन्न पाऊँ। यदि तपाईँ परिवर्तन चाहनुहुन्छ भने परिवर्तन येशूबाट आउँछ। हालेलुया। तपाईँ आफै गर्न सक्नुहुन्न, येशूबाट आउँछ। तर तपाईँले पाइला साल्न प्रयास गर्नुहोस्। कतिजना भाइ बहिनीहरूले मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भन्छ, तर आफै चाहिँ प्रार्थना गर्दैन। मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेको चाहिँ के भने नि, एउटा खाल्टोमा, झम्मै खाल्टोमा परियो, अब बाहिर निस्किन सकिँदैन। अनि उसले चाहिँ ओ साथीहरू को हुनुहुन्छ, मलाई माथि निकाल्नुहोस् भनेर उसले पनि हात दिनुपर्छ। अनि माथिबाट पनि हात दिन्छ, दुईवटा हात कनेक्सन हुन्छ, फुत्त निकाल्छ। प्रार्थनाको हातहरू चाहिँ जोडिनुपर्छ। दुईजनाको जब जोडिन्छ अनि बडो उद्धार हुन्छ। हो, प्रार्थनाको डोरी दिँदा पनि डोरीलाई समाउनु पर्यो, प्रार्थनाको हात दिँदा हातलाई समाउनु पर्यो। अनि जब एकता हुन्छ अनि एकताले चाहिँ लडाइँ जित्छ। हालेलुया। उहाँ नेपाल आर्मी हुनुहुन्छ, एक्लै लडाइँ जित्न सकिन्छ? सकिँदैन। तर लडाइँ जित्नको निम्ति एकता हुनुपर्छ र कमान्डलाई पनि हामीले मध्यनजर गर्नु पर्यो, हैन? कमान्डरले कमान्ड गर्छ नि त, यसो गर उसो गर, यसरी जाऊ उसरी जाऊ, यसरी पोजिसन लिनु भनेर, त्यो कुरालाई पनि हामीले सुन्नुपर्छ। अहिले हजुरहरूलाई म वचन अनुसार कमान्ड गर्दैछु र यदि तपाईँहरूले मेरो होइन परमेश्वरको वचनलाई चाहिँ मध्यनजर गर्नुपर्छ। ओके, यहाँहरूले आजको वचन धैर्यसँग सुनिदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। जय मसीह।